हटाउनु त एकदम त्यो ओलीको दीपक खड्काको त त्यो के भन्ने त्यसलाई त जति निन्दा गरे पनि हुँदैन नि। यो त उसलाई हाजिर हुनै दिएन नि बालेन शाहले। बालेनले के बुझ्नु पर्यो भने उनले जे जे भन्छ ऊ तानाशाह हो र डेमोक्रेसीमा तानाशाही चल्दैन नि त सर। र दीपक खड्का जस्तो करप्टेड मान्छे यो मन्त्री परिषदमा छ, जसले होल मन्त्री परिषदलाई इभन शेरबहादुर देउवा आफै बदनाम भइसके। शिक्षक जस्तो एउटा गुरुलाई एउटा स्थानीय निकायको अन्डरमा राख्ने होइन, प्रदेश अन्तर्गत उनीहरूले मागेका छन्, प्रदेशमा राख्नुपर्छ उसलाई गुरुहरूलाई। होइन भने उनले अब कन्फ्रन्टेसन गरेर दलहरूसँग कन्फ्रन्टेसन गरेर फेरि मोनार्की ल्याउँछु भन्ने त सपना नदेखे हुन्छ। अब के आन्दोलन रह्यो? त्यस्तो आन्दोलन मण्डलले गुन्डागर्दीको आन्दोलनलाई आन्दोलन भनिन्छ? हेर्नुहोस् त लुटपाट के गरे त्यो दुर्गानन्द झादेखि, दलसिंह थापादेखि, क्याप्टन एकबार थापादेखि, भीमनारायण श्रेष्ठदेखि, रामनाथ दाहालहरूदेखि होइन, यी कसले मारेका हुन्?
वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद ध्रुवजी।
अब जस्तो यो अहिले विशेष गरेर आज हामीले चर्चा गर्नेमा तीनवटा बुँदा आज गर्छौँ। पहिलोमा राजावादीहरूको आन्दोलनलाई भारतको समर्थन छ, साथ छ भन्ने कुरा सुनिएको छ कि त्यो कुरामा चाहिँ कति सत्यता देख्नुहुन्छ?
अब भारतको संस्थापना पक्षको चाहिँ हो जस्तो मलाई लाग्दैन।
के हो संस्थापन?
भारतको संस्थापना पक्ष भनेको प्राइम मिनिस्टर लेभलको चाहिँ हो जस्तो लाग्दैन मलाई। तर यो आरएसएसको त समर्थन छ। आरएसएस भने त्यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घ छ होइन, त्यसले चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने अनि हिन्दू मोनार्क गर्ने होइन।
बीजेपीको माओ संस्था है यो।
माउस पहिला अहिले त नरेन्द्र मोदी र बाल ठाकरे बिच झगडा भएको छ होइन। त्यो पहिला चाहिँ त्यही आरएसएसले मोदीलाई मोदी बनायो, अहिले चाहिँ मोदी चाहिँ सबैको मोदी हुन खोज्दाखेरि कुरो मिलेको छैन। यो आरएसएस भन्ने चाहिँ बाल ठाकरेले चलाउँछ, बम्बईमा छ बाल ठाकरे भनेको। उसको छोरोको नाम बिर्सेँ मैले, उसको छोरा अहिले चाहिँ मुख्यमन्त्री नै छ। त्यो चाहिँ तपाईँको नरेन्द्र मोदीसँग डिफरेन्स राख्छ होइन, उनीहरूको समर्थन छ यिनीहरूलाई होइन। तर अब के छ भने म त के भन्छु भने यो आन्दोलन अनसक्सेस। मैले त तपाईँ मार्फत पटक पटक मैले भन्ने गरिरहेको छु कि ज्ञानेन्द्रजीले अब गणतन्त्रलाई सघाउनुपर्छ क्या। अब राजावादी आउँदैन, तिमीहरू मेरो लागि आन्दोलन नगर भन्नुपर्छ, नहुने कुरो गरेर नि हुँदैन क्या। तपाईँ मार्फत तपाईँले यो टिभी मार्फत जाओस् सुन यहाँ।
साँच्चै राजाको त्यो हैन शुभकामना सन्देश, त्यसले त्योभन्दा अगाडि स्वागत र्याली, त्योभन्दा अगाडि प्रजातन्त्र दिवसको बेला दिएको सम्बोधन, यो नेताहरूको त पुरा ताल बेताल थियो, अहिले तालमै हिँड्न थाले भन्ने छ नि त।
अनि नेताको प्रश्नै भएन, नेताको प्रश्नै भएन। नेताको त संविधान आइसकेपछि नेता खड्गौली, नेता जाला, शेरबहादुर चुनाव भएर तल बस्ला होइन। त्यो त सार्वभौम सत्ता सम्पन्न जनता भइसकेपछि अब त्यहाँ फेरि कोही राजा खड्गौली बराबर नै हो ज्ञानेन्द्र त। अहिले त ज्ञानेन्द्र एउटा नागरिक हो नि, अब उसलाई कसले राजा मान्ने? मान्दैन नि अब त। त्यसो भएर उनले चाहिँ बेकारमा होइन त्यो होइन दुई चारजनाले के सामाजिक सञ्जालले हुँदैन।
यो सामाजिक सञ्जाल, यो सडक, यो देखेको यो यसले
मान्छेहरू के हुन्छ, 200-400 मान्छे त भइहाल्छन् नि। 10-20 हजार यत्रो पुरातनपन्थी सोच भएको देशमा 10-20 हजार मान्छे आउनु भने ठुलो कुरो होइन नि त। त्यसरी त देख्नु भएन अस्ति प्रचण्डको सभामा झन्डै 60-70 हजार मान्छे देखिए होइन। तिनको सभामा 19,000 20,000 मान्छे हुनु स्वाभाविक हो नि। ज्ञानेन्द्रलाई स्वागत गरे मान्छेले, ठिकै छ, उनलाई स्वागत गरे ठिक, हामीले कहाँ भने शान्तिपूर्ण स्वागत गरून्, हिँडुन्, धर्म कर्म गरून्, गणतन्त्रलाई सघाउन् होइन।
संसदमा सबै नेता मिलेर राज संस्थाको विषयलाई लिएर चर्चा हुन्छ कि
होइन चर्चा त किनभने उनले पनि त न्यु खोजे नि त। अहिले पनि उनले त्यस्तो वक्तव्य दिने हो। हिजो उसमा नयाँ वर्षको उपलक्ष्यमा संवैधानिक राजतन्त्र कसले मानिदिने उनलाई? अब संवैधानिक राजतन्त्र कसले मान्ने? संविधानमा संवैधानिक राजतन्त्र लेखाएको छ अहिलेको संविधानलाई उनले मान्नु पर्दैन। साँच्चै साँच्चै भन्ने हो भने भोलि त उनीमाथि मुद्दा चल्न सक्छ संविधानलाई, संविधान विपरीत गयो भनेर। त्यसले गर्दा उनले अब गर्ने के भने बरु के भन्नुपर्छ उनले भने म सेरेमोनियल एउटा चाहिँ पृथ्वीनारायण शाहको सन्तान भएको हुनाले सेरेमोनियल रूपमा चाहिँ काहीँ राख्ने मैले हिजो सोचेँ क्या, साह्रै किचकिच गरे यिनले, राष्ट्रपति त राष्ट्रपति सरह त हुँदैन, बरु एउटा चाहिँ उपराष्ट्रपति सरहको राजा भन्ने पद राखिदिने हो कि होइन। यो ज्ञानेन्द्र बाचुन्जेललाई क्या मलाई त्यस्तो दिमागमा आयो क्या, साह्रै किचकिच गरे मान्छेले होइन। आखिर यो राजा पनि होइन, आखिर वेदको राजा पनि होइन यो, किनभने अपुतालीको आफ्नो सन्तान सबै सिद्धिएर आएको मान्छे हो होइन। त्यसो भएर चाहिँ बरु उपराष्ट्रपति लेभलमा चाहिँ एउटा राखिदिने, काहीँ काहीँ यो पशुपति गएर दर्शन सर्शन गर्ने त्यो काममा, किन राष्ट्रपति त सबै मुस्लिम पनि हुनसक्छ भोलि होइन। हामीले संविधान त भारतमा मुस्लिम राष्ट्रपति भएन, होइन, यहाँ हुनसक्छ नि। त्यसो भएर त्यो एउटा गर्ने हो कि भन्ने मेरो दिमागमा उपज आएको होइन भने उनले अब कन्फ्रन्टेसन गरेर दलहरूसँग कन्फ्रन्टेसन गरेर फेरि मोनार्की ल्याउँछु भन्ने त सपना नदेखे हुन्छ, त्यो त हुँदैन।
आन्दोलनहरू त तारन्तार भए,
खै आन्दोलन सिद्धियो उनको आन्दोलन, अब के आन्दोलन रह्यो? त्यस्तो आन्दोलन मण्डलले गुन्डा गरिदिएको आन्दोलनलाई आन्दोलन भनिन्छ? हेर्नुहोस् त लुटपाट के गरे त्यो?
त्यसमा त घुसपैठ भयो नि,
त्यही भएर त कुनै भारतमा होइन, गलत कुरा गर्नु। तपाईँ त्यो देखिराख्नु भएको छ दुर्गा प्रसाद आओ आओ भनेर पुलिसलाई खिच्न खोजिरहेको छ, अनि पुलिसले असुरिया साध्दैन, के घुसपेट हुन्छ? लुट्ने बेला सबै उसका ल्याएका ती के भन्छ सहकारीबाट त्यो ब्याङ्कहरूको मिना गराइदिन्छु भनेर ल्याएका मान्छेहरू छन्, तिनी मान्छेहरूले चाहिँ गरेका छन्।
जडीबुटी आगो लगाउनेमा राजावादी छैन, गैर राजावादी भन्ने कुराहरू
अनि एकदम गलत कुरा हो। राजावादी गैर राजावादी होइन कि त्यो एउटा जमातलाई जुन प्रयोग गर्यो, जसले तपाईँको चाहिँ यो सर्टेन मान्छेहरूले चाहिँ सर्टेन घरानियाहरूले पैसा खर्च गरेर ल्याएका मान्छे हुन् तिनीहरू, होइन, आफ्नो मन खुसीले आएका होइन तिनीहरू।
अहिले अब जस्तो राज संस्थाको सन्दर्भ तपाईँले भविष्य के देख्नुहुन्छ त त्यस्तो अवस्था?
भविष्य केही छैन, राज संस्था नेपालमा आउँदैन। ज्ञानेन्द्रजीले के गर्नु पर्यो भने उहाँ एउटा ठुलो उद्योगपति हुनु पर्यो, जस्तो टाटा बिरला गोयनका जस्तै। नेपालमा विनोद चौधरीलाई किन दिने? उहाँ एउटा गोर्खाको मान्छे, ठुलो उद्योगपति हुने, भोलि उहाँलाई पार्टी खोलेर चाहना छ भने प्रधानमन्त्री बनाए भयो
यो राजा आउँदैन भन्ने यो तपाईँको जो वाक्य थियो नि, यो तपाईँको मात्रै नभएर सबै नेता, शीर्षस्थ नेताहरूको सबैको आवाज ठ्याक्कै यही छ कि किन, कसरी मिल्छ यो?
होइन कस्तो राजालाई किन मान्ने भनेको? तपाईँले राजा मान्नु, तपाईँले मान्नुहुन्छ तपाईँ है?
मलाई नसोध्नु नि यो।
पख्नु एकछिनलाई, जब यत्रा मान्छे तपाईँलाई थाहा 7 सालदेखि अहिलेसम्म कति मान्छे मारे यिनीहरूले तुलना गर्नुहुन्छ? अहिले प्रचण्डले 17,000 मारे, यिनीहरू त 7-6 झन् नै 10 लाखभन्दा बढी मान्छे सिन अनसिन मारेका छन्। अनि यिनलाई हामीले मान्ने फेरि किन मान्ने यिनलाई? हेर्नुहोस् त, त्यो दुर्गानन्द झादेखि, दलसिंह थापादेखि, क्याप्टन एकबार थापादेखि, भीमनारायण श्रेष्ठदेखि, रामनाथ दाहालहरूदेखि, होइन, यी कसले मारेका हुन्? त्यत्रो ठुलो सङ्घर्ष गरेर ल्याएको अहिले डेमोक्रेसीमा यही फटा नेता त भोलि चुनावबाट फ्याँकिन्छन्। यसको अर्थ ओली, प्रचण्ड, देउवालाई समर्थन मेरो होइन। अर्को पार्टी बनाएर आउन सक्छन्। रवि लामिछाने आएको थियो बिचरा, त्यही सहकारीमा काचा कुचुरो छ, होइन, अर्को मान्छे आउन सक्छ। ऊ हर्क साङपाङ आइरहेछ, तर ऊ अर्को आउँछ। सुन्दर डेमोक्रेसी भने सुन्दर निर्वाचित अर्को हुनसक्छ, फ्याँकिन सक्छ। अब त वंशको शासन मान्ने अहिले 21औँ शताब्दीमा पनि मेरो भने नेतासँग मलाई मतलब छैन कि यो जुन कुन नेताले के भने मलाई, यी नेतालाई म मान्दा पनि मान्दिनँ, यी त यिनीहरूको भिजन पनि छैन। वास्तवमा भन्नुहुन्छ भने भिजन थियो भने यो देश 10 वर्षमा स्वर्ग हुन्छ। म प्रधानमन्त्री भएको भए त्यो विदिन 5 इयर्स म धेरै त होइन, पूर्वी एसिया बराबर पुर्याइदिन्छु। ल, मसँग आइडिया छ, भिजन छ, तर मसँग सङ्गठन छैन। जब सङ्गठन हुने मान्छेसँग भिजनै छैन यिनमा, होइन। आज 9 महिना भयो ओलीजीले शिक्षकका माग पुरा गर्नुभएको छैन, बसेर पुरा गरे हुँदैन, बोलाउँदा हुँदैन, होइन। त्यसो भएर यिनको समर्थन गर्ने कुरो होइन। यसको अर्थ के भने संविधान जुन छ यो संविधान हामीले बचाउनुपर्छ। यो संविधान बचाएपछि के हुन्छ भनेपछि अर्को राम्रो मान्छे आउन सक्छ। जस्तो इन्डियामा हिजो 1946देखि 2005सम्म सरो अफ बिहार भन्थे, 2005मा नीतिश कुमार आइसकेपछि बिहारलाई सुनको टुक्रा बनाइदियो। त्यस्तो मान्छे भोलि आउन सक्छ, तर डेमोक्रेसी रहनु पर्यो।
अब यो राज संस्थामा यी मान्छेहरू अझ फल्छन् फुल्छन् भन्ने आश जनताले गरेको छन्। म यसको आन्सर तपाईँबाट खोज्दिनँ, म विषयान्तर गर्छु। अर्को विषय हाम्रो जस्तो अहिले एउटा छिमेकी चीन होइन, यो चीन एसियाको एउटा देश, सात समुद्र पारीको महाशक्ति राष्ट्र, सुपर पावर, अमेरिकासँग व्यापार युद्धमा जोडी खोजिसकेको छ होइन। सबै विश्व शान्त भएको बेलामा चीन यति शक्तिशाली कसरी भएर आयो?
अब यसमा के छ भने मेहनत र तपाईँको चाहिँ एउटा कुरा मेहनत तपाईँले बुझ्नुहोस्, चिनियाहरू मेहनत छन्। अर्को उनीहरूको will power high छ, उनीहरू मेहनती छन्, देशको लागि राष्ट्रियताको लागि मर्न खोज्छन्। हामी नेपालीहरू के छौँ भने हामी गफ मात्रै गर्ने, काम नगर्ने, उत्पादन नगर्ने, होइन। हाम्रो चाहिँ काम के छ भने मिलिट्रीमा जागिर खाने, पुलिसमा जागिर खाने, होइन, उत्पादन केही पनि नगर्ने। हामी सबै नेपालीले आत्मरचना गर्नुपर्छ चिनका अगाडि। चिनियाहरू त हरेक हिसाबले, चाहे बङ्गुर पालन भन्नुहोस्, चाहे बाख्रा पालन, चाहे भेडा पालन, चाहे मासु उद्योग, चाहे दुग्ध उद्योग, चाहे अरू समुद्री उद्योग, सबै हिसाबमा उनीहरू अगाडि छन्।
त अहिले सुन्नुहोस्, कृषि हरेक कुरा टेक्नोलोजीमा अब अहिले अमेरिकालाई उनीहरूले उछिनिसके।
व्यापार, टेक्नोलोजी सबैमा
अब अहिले डोनाल्ड ट्रम्प त म शान्ति ल्याउँछ, यो बुढाले राम्रो गर्छ भनेर त बुढो त ह्युमिजिकल मान्छे रहेछ। अब चिनसँग लफडा गरेर अहिले अमेरिकनले कति लाखौँ जुलुस निक्लिसक्यो। अहिले चिनिया जुन आइफोन नि यति मन पराउँदा रहेछन् अमेरिकन पिपुलले, त्यो भन्सार 145% पुर्याएपछि हिजो भन्दै थियो, हिजो अनलाइन समाचारमा बिबिसी हेरेको थिएँ, करिब करिब 1 लाखको त क्यालिफोर्नियामा जुलुस निस्क्यो, 1 लाखको we want Chinese iPhone भनेर। अब छेक्न सक्छ?
फोन चाहिँ भन्सार फ्री गरे नि त,
अब फ्री गर्नु पऱ्यो, बाध्य भएर गऱ्यो नि त पछि, बाध्य भयो हरेक उसमा फ्री गर्छ पछि, हेर्नु न। त्यसो भए त्यो बुढो पनि ह्युमिजिकल रहेछ, उसले अमेरिका चलाउन सक्छ जस्तो मलाई लाग्दैन। किन चाइनासँग त मिलेर जानुपर्छ नि। मेरो भनाइ त विश्व शान्तिको लागि 4-5वटा देश मिल्नुपर्छ, चाइना, अमेरिका, रसिया होइन, इन्डिया पनि भन्नुहोस् न होइन। त्यसपछि तपाईँको चाहिँ युरोपका अलि फ्रान्स, जर्मनी जस्ता देशहरू जो टेक्नोलोजी हाई छन् होइन, जो टेक्नोलोजी हाई छन् तीसँग मिलेर जानुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
झुक्छ को, चिन कि अमेरिका?
अमेरिकै झुक्नुपर्छ, चिन त किन झुक्छ? चिनमा हेर्नुहोस् जनशक्ति पनि छ, टेक्नोलोजी पनि छ, पावर पनि छ होइन। भोलि चाहिँ साँच्चै भन्नुहुन्छ भने चिनले त अब उसका त नियमित सेना नै झन्डै 25-30 लाख छन् होइन, सबै 1 अरब मान्छे नै सेनाको तालिम दिएका छन्, लडाइँ नै गरे पनि चिनले अमेरिकाले सक्दैन चिनसँग।
तपाईँ त्यसमा ढुक्क हुनुहुन्छ?
त्यसमा त म ढुक्क छु, अमेरिका झुक्छ।
अब यो हाम्रो नेपालमा अहिले जो सत्ता गठबन्धन छ नि, यसमा गडबडी देखिरहेको कुराहरू विश्लेषण हुन सुरुवात भइसकेको छ। यो सत्यता छ यसमा कि के छ?
त्यो हुन सामान्य कुरा हो। सत्ता गडबडी चाहिँ अब भनौँ न, जस्तो उदाहरण स्वरूप 7 बुँदे सहमति गरेर चाहिँ यो दुईटा पार्टीको सरकार बनेको, न संविधान संशोधन हुन्छ, न तपाईँको चाहिँ जनताले डेलिभरी पाएका छन्, जब महँगी नियन्त्रण हुन्छ, न भ्रष्टाचार नियन्त्रण हुन्छ होइन, कर्मचारीहरू सुतेका सुतै छन्, तिनलाई नियन्त्रण गर्न सकेकै छैन कुनै मन्त्रीले। उदाहरणस्वरूप दीपक खड्का जस्तो एउटा करप्टेड मान्छे यो मन्त्री परिषदमा छ, जसले होल मन्त्री परिषदलाई इभन शेरबहादुर देउवा आफै बदनाम भइसके होइन। त्यो जब कुलमान घिसिङ आज उसले आर्टिकल लेखाएको छ हाम्रो सर्वोच्चको न्यायाधीशले, कान्तिपुरमा तपाईँले पढ्नुभयो कि पढ्नु भएन, यहाँ चाहिँ कद्दर जुन ट्याक के भन्छ इन्टेलेक्चुअलको कद्दर हुँदैन। कुलमान घिसिङ जस्तो इन्टेलेक्चुअललाई त यो 4 महिनापछि त प्रधानमन्त्रीले बोलाएर त्यो उनका मान्छे राख्नु थियो भने 4 महिनापछि राखेर खादा सादा लगाइदिएर धन्यवाद दिएर पठाउनु पर्थ्यो नि त होइन। अहिले 4800 मेगावाट विद्युत पिपिए गर्ने, त्यसबाट कमिसन खाने चाहिँ दाउ रहेछ यो दीपक खड्काको। उसले मानेन तपाईँको चाहिँ उसले कुलमानले मानेन, अब हटाउनु पऱ्यो होइन। अब यसमा मान्छे के भन्छन् भने अब शेरबहादुरको हात कतिको छ भन्न सकिँदैन, अब ओली चाहिँ थर्किए दीपकसँग भन्छन् मान्छेको भनाइ है, मैले सुनेको
अब जस्तो टियुका उपकुलपति डाक्टर बरालसँग पनि ओलीको तिक्तता बढिरहेको
होइन। बरालसँग हेर्नु एउटा कुरा, ओलीले पनि के बुझ्नु पऱ्यो, शेरबहादुरले पनि के बुझ्नु पऱ्यो, अथवा प्रचण्डले के बुझ्नु पऱ्यो भने तपाईँको चाहिँ इन्टेलेक्चुअलको कदर गर्ने कुरा बुझ्नु पऱ्यो नि त। जस्तो त्यो उसमा चाहिँ अहिले ओलीका मान्छे छन् करारमा, प्रचण्डका छन्, शेरबहादुरका छन्, अरू साना पार्टीका पनि छन्, तिनलाई चाहिँ सबैलाई एकैचोटि थाहै गराउनु त सक्दैन नि उसले। उसको भनाइ चाहिँ अहिलेको उपकुलपतिको भनाइ के छ भने जाँच लिएर थाहै गर्ने, सर्वोच्चको फैसला पनि त्यही रहेछ त, त्यो फैसला कायम गर्ने हो। त्यत्रो शैक्षिक संस्थामा जाँच दिएर मात्रै थाहै हुनु पऱ्यो नि त। पढाउनै नसक्ने मान्छे चाहिँ अहिले कुनैको एउटा चाहिँ पछि लागेर कोही करारमा एसिस्टेन्ट लेक्चरर छ, त्यो मान्छे पनि थाहै भयो भने त त्यो त पैसा मात्रै जाने खेर गयो भन्ने यो उपकुलपतिको भनाइ हो। त्यसमा चाहिँ ओलीको मात्रै दोष होइन कि यो तिनटै पार्टीका मान्छे छन् त्यहाँ करारमा,
सबै पार्टीको प्रेसर चाहिँ
सबै पार्टीको प्रेसर हो, म थेक्दिनँ। उसको भनाइ के, जाँच लिएर गर्ने, उसको भनाइ ठिक छ। अहिले जहाँ जुन उपकुलपतिको भनाइ ठिक छ, किनभने ती भर्खर तपाईँले भर्ना गराउनुहुन्छ करारमा, तिनलाई चाहिँ जाँचै नलिने थाहै गर्ने नि त, योग्यता छ कि छैन पढाउन सक्ने।
बालेन शाहको त्यो अफिस तोडफोड गरियो नि, त्यसमा नियम कानुन भन्दा पनि एमालेको गुन्डागर्दी हाबी भयो भनेर आलोचना भइरहेको थियो कि
बालेन शाहको अफिस तोडफोड भएको छैन, कहाँ भयो?
सुनिता डङ्गोल
ए त्यो त तोडफोड गरे होइन नि त, तपाईँले बुझ्नुभयो भने त्यो बालेन शाहको अफिस तोडफोड होइन। बालेन शाहले त्यो गुरागाईलाई अफिसमा हाजिर हुन दिएन र तालचा लगाइदिए, तालचा तोड्नु परेको नि त्यो त, त्यो त तोडेर ठिकै 28 जना वडा सदस्यले, त्यो एमालेको मात्रै होइन, नेपाली कङ्ग्रेसका पनि छन् वडा सदस्य, उसका पनि छन्, एमालेका पनि छन्, माधव सबै 28 जना वडा सदस्य, 32 जनामा 28 जना र उपाध्यक्ष सहित भएर त्यो चाहिँ गुरागाई त उपस्थित हुनु पऱ्यो नि त।
त्यो तालचा तोडफोड मान्ने कि नमान्ने? सत्ता गठबन्धनका छन् भनौँ न।
बालेनले के बुझ्नु पऱ्यो भने उनले जे जे भन्छ ऊ तानाशाह हो र डेमोक्रेसीमा तानाशाही चल्दैन नि त सर, त्यो त होइन नि।
कुलमान घिसिङलाई हटाउँदाखेरि त्यो डेमोक्रेसी थिएन।
कुलमान घिसिङ त हटाउनु हुँदै हुँदैन थियो त्यसमा डेमोक्रेसी। कुलमान घिसिङलाई हटाउनु त एकदम त्यो ओलीको दीपक खड्काको त त्यो के भन्ने त्यसलाई त जति निन्दा गरे पनि हुँदैन नि। यो त उसलाई हाजिर हुनै दिएन नि बालेन शाहले। गुरागाईलाई के आरोप लगाएको अरे उसले भने धनुषामा सिडिओ हुँदा मान्छे मारेको मान्छे भनेर। त हिजोको कुरामा यो त्यस्तो भनेर हुन्छ?
मानव अधिकारको
हिजो त्यसरी गर्ने हो भने त शेरबहादुर पनि ज्ञानेन्द्रलाई कहाँ लाने?
जो टावरको विवाद छ नि, उनी आउनको भोलिपल्टै सिग्नेचर गरेको
होइन नि, सिग्नेचर त उनले गरेको, सिग्नेचर उनले पहिला उसको सिग्नेचर आएको रहेछ, पछि उनले गरेको छ। त्यो पत्ता जाँच कमिसनले आइसक्यो अनि कमिसन आउँदा बालेन फसिया छ त्यहाँ।
डेमोक्रेटिक प्याटर्न प्रक्रियाबाट गयो भने त हुन्थ्यो। सल्लाह सुझाव
हुन्थ्यो त नि, उसले तालचालाई सल्लाहमा गर्दा नि मान्दै मान्दैन, अर्को दिए अर्को दिए भन्छ। अनि भनिसकेपछि उसको त केही दोष छैन, एक रुपियाँ खाएको छैन उसले। अनि त्यसो भएर त्यो चाहिँ त्यस्तो उनले जे पाए निर्वाचित तानाशाह हुन पाइँदैन नि त, कर्मचारी नभइकन।
एमालेका समर्थक थिए
एमाले मात्रै होइन नि त, एमाले काङ्ग्रेस सबै 28वटा वडाले गरे क्या।
नै जो अधिकृत एमाले नजिक
होइन नि, एमाले समर्थक होइन त्यो होइन, गुरागाई एमाले समर्थक होइन, स्वतन्त्र मान्छे हो त्यो, 100% होइन, स्वतन्त्र मान्छे हो त्यो, ओलीको प्रिय होइन।
ओलीका प्रिय हुन् भन्ने छ। त्यसो भने यो गठबन्धनको विषयलाई यी यस्ता कुराहरूले जसरी च्यापिरहेको छ,
हजुर, तर एउटै कुरा, ओलीको काम गर्ने शैली ढिला भयो, यसले गर्दा पुनरावलोकन प्रतिगमन जुन अहिले ज्ञानेन्द्रले आवाज उठाउनुको अर्थ पनि के हो भने काम गर्ने शैली ढिला भयो, जनतामा डेलिभरी भएन, करप्सन बढेर गयो, जनतामा निराशा आयो, त्यसैले द्रुत स्तरमा काम गर्नुपर्छ, या त चाहिँ सरकार फेर्नुपर्छ भन्ने कुरा काङ्ग्रेसमा उठिरहेको छ अहिले। त्यसमा महामन्त्री दुइटै शेखर कोइराला
ओलीको विश्लेषण होइन पनि यही थियो होइन।
लगायत मान्या छन्। अनि त्यसमा शेरबहादुरजीले चाहिँ अब शिक्षकका माग पनि पुरा गरेन, यिनले अहिलेसम्म सडकमा शिक्षक बसिरहेका छन्, यो चाहिँ भएन भनेर बोलेका छन्। त्यसो भएर चाहिँ सरकार चेन्ज हुन्छ कि भन्ने कुराहरू आइरहेका छन्। अब
प्रचण्डले त नयाँ सालमा नयाँ
होइन, हुनसक्छ नयाँ साल त कि मङ्सिरमा त छोड्नै पर्छ ओलीले, शेरबहादुर दिनैपर्छ होइन, यो मङ्सिरसम्म त।
गठबन्धन नै परिवर्तन हुन सक्छ कि?
अब यही गठबन्धन रह्यो भने त अब यिनीहरूको सल्लाह सहमति चाहिँ ओलीले छोडेर शेरबहादुरलाई प्रधानमन्त्री दिने मङ्सिरमा हो। अब अहिले यस्तै तरिकाले गयो भने गठबन्धन परिवर्तन हुनसक्छ। अब प्रधानमन्त्री हुने काङ्ग्रेसको पालो हो के, जो भए पनि।
केपी शर्मा ओलीको कुर्सी धरापमै छ त्यसो भए।
उहाँको कुर्सी त के, अब उहाँ हुनुभयो, अब मङ्सिरसम्म त उहाँको त्यत्तिकै जाने हो, 2-3 महिना अगाडि जान नि सक्छ मेरो विचारमा।
हस्, समय समाप्तको लागि सरलाई धेरै धेरै सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद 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 धन्यवाद।
अब शिक्षक आन्दोलन देख्नु भएको छ है,
व्यापक समर्थन गरेर आएँ अस्ति म गएर, भाषणै गर भन्थे, लेखेर मात्रै आएँ।
समर्थन चाहिँ किन गर्नुपर्ने?
ल, त्यत्रा ठुला गुरुहरूले संसारको विकासमा शिक्षाको ठुलो महत्त्व छ। शिक्षकले मागेका मागहरू साह्रै जायज छन्, 9वटा माग छन्, त्यो 9वटा माग अक्षरशः पुरा गर्नुपर्छ यो सरकारले होइन। शिक्षक जस्तो एउटा गुरुलाई एउटा स्थानीय निकायको अन्डरमा राख्ने होइन, प्रदेश अन्तर्गत उनीहरूले मागेका छन्, प्रदेशमा राख्नुपर्छ उसलाई, गुरुहरूलाई। किनभने भोलि फर्स्ट क्लास अफसर हुन्छ, तपाईँको चाहिँ एउटा गाउँपालिकामा कार्यकारी अधिकृत भनेको सेक्सन अफसर हुन्छ, स्कुलको हाई स्कुलको हेड टिचर भनेको प्लस टूको हेड टिचर भनेको फर्स्ट क्लास सहसचिव सरह हुन्छ।
सर
त्यसले गर्दा प्रदेश अन्तर्गत राख्नुपर्छ।
निजी विद्यालयका शिक्षकका त केही माग छैन,
होइन, निजी विद्यालयका शिक्षकका पनि उनीहरूले माग राखेका, निजी विद्यालयका शिक्षकलाई पनि सरकारी सरह तलब दिनुपर्छ भन्ने माग छ, त्यसमा छ। र अझ मेरो थप के छ भने निजी विद्यालयले चाहिँ अब यिनलाई चाहिँ गुठीमा लानुपर्छ निजी विद्यालयलाई, र अधिकांश निजी विद्यालयले चाहिँ अब समाजवादोन्मुख संविधान भएको हुनाले तपाईँको चाहिँ सामुदायिक विद्यालयमा लानुपर्छ। अब त्यो काम सरकारले शिक्षा मन्त्रालयले गर्नुपर्छ,
निजी विद्यालयका सञ्चालकले त्यो कुरा मान्छन्,
मान्नुपर्छ। सरकारले त्यो पोलिसी ल्याइदियो भने नमानेर हुन्छ?
सत्ता परिवर्तन गरिदिन्छन्,
सत्ता परिवर्तन गर्न त अब उनीहरूले सत्ता परिवर्तन गर्न त सम्भव भए गर्लान्, सांसदहरूले गर्ने सत्ता परिवर्तन उनले कसरी गर्छन्? अब नेताहरूलाई
व्यापारीले चलाउँछन्
होइन, व्यापारीले चलाउनु त चलाउँछन्, संसारमा व्यापारीले चलाएछन्, एलन मस्कले डोनाल्ड ट्रम्पलाई चलाइरहेछ, त्यो त छ संसारमा, नभएको होइन। तैपनि हामीले गर्ने हो, अब नेपालले चाँडै विकास गर्ने हो भने जुन हाम्रो समाजवादोन्मुख संविधान छ यो छिटो लागू गर्नु पऱ्यो क्या।
हप्तौँ दिनसम्म यति लामो सङ्घर्ष गर्दै गर्दाखेरि भर्ना अभियानबाट पनि होइन विद्यालय, सरकारी विद्यालयहरूमा ठुलो तनाव सिर्जना भइरहेको छ भन्ने हुन्छ। भोलि विद्यार्थी एकजना पनि नभएर सबै प्राइभेट स्कुलमा जालान् भन्ने चिन्ता पनि देखाइरहेका छन् कि त्यो कस्तो हुने सम्भावना?
होइन, अब यस्तो छ, प्राइभेट स्कुलमा सबै जाँदैनन्, सबैको पैसा पुग्दैन, सरकारी विद्यालयमै बस्छन्, अब भर्ना पनि हुन्छ। अब सरकारले छिटो यस्तो ढिलो काम गर्नु भएन। अब आज 10 दिन 11 दिन भयो, भोलि पर्सि नै शिक्षकका मागहरू चाहिँ एउटै उनीहरूको माग के छ र, संसदमा एउटा हामीलाई कानुन चाहियो, कानुन हातमा चाहियो भनेको छ। अध्यादेश सरकारले चाहिँ क्याबिनेट बस्ने, आध्यादेश उनीहरूका 9 सूत्रीय माग पुरा गरेको आध्यादेश कानुन बनाउने, राष्ट्रपतिबाट जारी गरेर शिक्षकलाई पठाइदिने, सिद्धिहाल्यो। त्यो काम म प्रधानमन्त्री भए हिजै गरिदिन्थेँ।
त्यो सरकारी स्कुलमा जति टिचरहरू छन् नि, त्यो टिचरहरू सबै थाहै छैनन्, अस्थायी छन्, कति राहतमा छन्, कति थुप्रै क्याटेगोरीमा छन् होइन।
हो
एक्कासी थाहै गर्दा सरकारले धान्न छ जस्तो लाग्छ
होइन, धान्ने किन धान्ने होइन, यस्तो छ क्या। तपाईँले के बुझ्नुहोस् भने त्यसलाई सबैलाई एक्कासी थाहै गर्नु उनीहरूले भनेकै छैन। जस्तो एक थरी टिचर पक्नु प्रक्रियामा एक थरी के छ टिचर भने कसैले 18 वर्ष पढाएको छ, अन्याय भएको छ त्यो टिचरलाई क्या।
प्रक्रियामा भनेका छन्।
त्यो न्याय अन्याय त हेर्नु पऱ्यो नि मान्छेले। यो राज्य सत्ताले 18-18 वर्षसम्म अस्थायी बसेर पढाएको टिचरलाई त हेरिदिनु परेन, तपाईँलाई पाप लाग्दैन?
जस्तो सरकारी स्कुलको जो परिणाम एकछिन म जोड्छु, परिणामलाई लिएर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ कि पढाउनु
त्यस्ता खालकोलाई सबैलाई भनेको छैन उनीहरूले। ठिक छ, एउटा कुरा त्यो आलोचनालाई म बेठिक भन्दिनँ। शिक्षकले पढाउनुपर्छ राम्रोसँग, विद्यार्थीले राम्रो पढ्नुपर्छ। शिक्षक, विद्यार्थी, अभिभावक तिनटाको अनुन्यासित सम्बन्ध छ। अभिभावकले पनि विद्यार्थीलाई पढ्ने वातावरण दिनुपर्छ। जस्तो हाम्रो गाउँघरमा के छ भने बिहानभरि घाँस काटेर 10 बजे स्कुल पुग्नुपर्छ, आएर फेरि गोबर सोर्नुपर्छ, कति बेर पढ्ने त्यो विद्यार्थीले होइन? रिजल्ट चाहिँ तपाईँको चाहिँ पोहोर हुनाको कारण यी विविध छन् नि परिस्थिति, दोष दिएर हुँदैन नि त।
शिक्षकलाई मात्रै दोष लगाउन चाहिँ मिल्दैन।
म हाई स्कुलको हेडमास्टर, मैले चाहिँ बिहान 8 बजेदेखि बेलुका 10 बजेसम्म पढाउँदा पनि 50% बढी रिजल्ट निकाल्न सकिनँ। म हेडमास्टर हुँदाखेरि क्या, विद्यार्थीलाई घोटेको घोटै घोटेको घोटै गर्दा पनि 50%भन्दा बढी रिजल्ट निकाल्न सकिएन। शिक्षक नगरे होइन, यो बाध्य, यो परिस्थिति छ क्या। जस्तो भनौँ सबैको आर्थिक स्थिति सहरमा जस्तो बलियो छैन नि त गाउँघरमा त, होइन? तपाईँले देख्नु भएको छ गाउँघरमा, होइन? वस्तु पाल्नुपर्छ, उ गर्नुपर्छ।
यो सामुदायिक शिक्षक विद्यालयका शिक्षकहरूमा राजनीतिक कार्ड
एउटा काम चाहिँ तपाईँसँग राजनीति कार्ड भन्नुभयो, म के सहमत छु भने 10-5 राजनीति गर्न पाइँदैन। 10-5 त्यो चाहिँ कानुन आओस्, त्यो शिक्षकले पनि आओस् भनेका छन्। 10-5 पाइँदैन। ट्रेड युनियन राइट त संसारमा जहाँ पनि दिएको छ, ट्रेड युनियन राइट पाउनु चाहियो। अब 10-5 भन्दा बाहिर तपाईँले कसैले भोट हाल्ने बेला कोही एमालेलाई हाल्छन्, कोही काङ्ग्रेसलाई हाल्छन्, त्यसमा चाहिँ नाइ भन्नु हुँदैन। सरकारी कर्मचारीले हाल्छन्, सेनाले पनि हाल्न सक्छ।
हाल्छ, भोटको कुरा भएन, राजनीतिक पार्टीका सदस्यता विभिन्न सङ्गठनको सदस्यता लगेका छन्।
हो हो, त्यो हुँदैन। त्यो चाहिँ त्यो हिजो जति जनआन्दोलनको बेला भयो, अब उनीहरूले के भनेका छन् भने
नयाँ वर्षमा त्यो कार्ड जलाउँछौँ भन्ने प्रतिबद्धता गरे तर जलाउन सकेनन् कि त्यसको कारण चाहिँ के हो?
होइन यस्तो छ के, कार्ड भनेको जस्तो तपाईँले भूमिगत रूपमा को कहाँ के काम गर्छ भनेर तपाईँले कुनै देख्न सक्नुहुन्न के। म भूमिगत रूपमा के काम गर्छु भनेर चाहिँ शैली गर्नु चाहिँ तपाईँले त्यो खोजीको विषय पनि छैन। अब बाहिर ओपनली आएर तपाईँ एमालेको जिल्ला कमिटी, काङ्ग्रेसको जिल्ला कमिटी, माओवादीको जिल्ला कमिटी, राप्रपाको जिल्ला कमिटी हुन पाइएन।
स्थानीय तहमा राजनीतिकलाई एकदम व्यवस्थापन गरिदिने मान्छे भनेकै शिक्षक हुन् राजनीतिक पार्टी।
त्यो त कुरै भएन। अहिलेसम्म नेपालमा डेमोक्रेसी ल्याएकै शिक्षकले हो नि, तपाईँले आन्दोलन गरेकै शिक्षकले हो, होइन? तपाईँले कसले गरेको छ यिनीहरूमा
प्रजातन्त्र ल्याउने मान्छेले शिक्षण गर्न सक्ला भनेर प्रश्न उठ्छ।
त्यो होइन, किन नसक्नु? पढेर लेखाएको छन्, शिक्षण गर्छन्। हिजो त तानाशाही थियो, मान्छेले कुटिया थिए, पिटिया थिए, त्यो यहाँको तानाशाहीपनालाई फ्याँक्नु थियो, फ्याँके।
अब जस्तो राजनीतिमा पनि आन्दोलन गरेका यी नेताहरूले आर्थिक विकास अवस्था परिवर्तन गर्न सक्दैनन् भन्ने आलोचना हुन्छ।
होइन, पख्नु यो त ठिक छ, सकेनन् अहिलेसम्म, नसकेको कुरा नसके भन्नुपर्छ। मैले तपाईँसँग भनिसकेँ नि, यो है भिजन भएन।
यो दुईटा कुरालाई जोडेर
मतलब अहिले मैले के भनेको यिनीहरूलाई भने 15% शिक्षामा 15% ऊर्जा, कृषिमा 15%, ऊर्जामा 15% बजेट राख, शिक्षा र स्वास्थ्यमा 10-10 राख, 50% भयो, 10% प्रशासनमा राख, है।
शिक्षकको आन्दोलनको यो जो माग छ नि, यो जायज कि नाजायज?
एकदमै जायज माग छ, 9 सूत्रीय माग एकदमै जायज छ, फुल फ्लेजमा पुरा गर्नुपर्छ।
सरकारको आर्थिक अवस्था हैसियत छ,
हत्तेरी सरकारले किन पुग्दैन? जति पुग्छ आर्थिक तपाईँ कुरा गर्नुहुन्छ, किन नहुन्छ?
तलब खुवाउने पैसा छैन सरकारी कर्मचारीलाई,
जति छ पैसा, तपाईँले काम गर्न सक्नु भएको छैन, पैसा किन छैन तपाईँसँग? अहिले ब्याङ्कहरूसँग सरकारसँग यति पैसा छ, खर्च गर्न सकिरहेको छैन तपाईँ।
ब्याङ्क सरकारको हो त।
होइन, सरकारसँगै पैसा छ। जस्तो तपाईँले पोहोरको बजेट जुन छ नि, 36% बजेट अहिलेसम्म खर्च भएको छैन। खै खर्च गरे, खै कर्मचारी लगाएको, खै तपाईँले चाहिँ विकास निर्माणमा खर्च गर्नु पऱ्यो नि त इकोनोमीमा।
ओलीले यो शिक्षा ऐन होइन, यो ल्याउन किन चाहेका छैनन् त? अन्तमा
होइन, अन्तमा उनले किन चाहेन म भन्न सक्दिनँ। अब उनी चाहिँ अब ढिला ढाला गर्छन्, ल्याउन नचाह त होइन, किन पार्लियामेन्टमा पेस गरेको छ, पास नभएको हो होइन, छलफल हुँदैछ, उनले पार्लियामेन्टमा पेस गरेका छन्, तर त्यो चाहिँ 3 वर्ष भयो क्या पेस गरेको, त्यसलाई पास गरेनन् क्या, त्यसो भएर शिक्षकहरूले आन्दोलन गरेको पर्खिया त हो नि।
छलफल हुँदैछ। हस्, समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद, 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 धन्यवाद।